Lockdown Express.
हामीसँग धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र हुनुहुन्छ। घनश्याम, विशेष गरी धनुषामा एकजना व्यक्ति थुनुवा कक्षमै आत्महत्या गरेको भनिएपछि त्यहाँ स्थानीयहरूले अहिले अवरोध गरेको भन्ने कुरा छ, यस विषयमा थप जानकारी गराउनुहोस् न।
यो वास्तवमा राजीव, यो रातिको घटना हो र बिहान मात्रै प्रहरीले जानकारी पायो र खास गरेर आत्महत्या र हत्या दुईटा केस, दुईटा घटनालाई लिएर अहिले सबैलामा चाहिँ तनावपूर्ण अवस्था छ। प्रहरी चौकीमाथि पनि आक्रमण भएको छ, ढुङ्गामुढा भएको छ। त्यति मात्र होइन, प्रहरीको भ्यानलाई तोडिएको अवस्था छ, प्रदर्शनहरू भइरहेको छ। म सबैलाई त पुग्न पाएको छैन, तर जे होस् मलाई धनुषाका प्रहरी प्रवक्ता हुनुहुन्छ डिएसपी रामेश्वर कार्की, जो अहिले सबैलामै हुनुहुन्छ, ग्राउन्ड जिरोमै उहाँ चाहिँ अहिले खटिराख्नु भएको छ, उहाँसँग कुरा भएको थियो र उहाँसँग मात्रै होइन, गाउँका व्यक्तिहरूसँग पनि एक दुईजनासँग मेरो कुरा भएको थियो। यो खास गरेर दुईटा घटना एकैचोटि भएपछि अहिले सबैलाको माहौल चाहिँ अलिकता तनावपूर्ण नै भन्नु पर्यो, किनभने शम्भु शाह खास गरेर 23 वर्षीय सबैला बाह्रका शम्भु शाह हुनुहुन्थ्यो, चाहिँ इलाका प्रहरी कार्यालय सबैलाको हिरासतमा झुन्डिएको अवस्थामा फेला परेपछि पनि मान्छेको आशंका हुँदैछ यो झुन्ड्याइएको हो अथवा झुन्डिएको हो भन्ने कुराहरू पनि भइरहेको छ। उहाँले पहिले नै खास गरेर यो ज्यान ट्र्याक्टर दुर्घटनामा ट्र्याक्टर चालक हुनुहुन्थ्यो, ट्र्याक्टर चालक चलाउँदाखेरि एकजनाको ज्यान गएपछि उहाँलाई चाहिँ हिरासतमा राखेको थियो। हिरासतको अवस्था के छ भने हामीले ठाउँमा त पुग्न सकेको छैनौँ, तर जानकारी पाएअनुसार प्रहरीका प्रवक्ताले जानकारी गराएअनुसार, गाउँलेहरूले जानकारी गराएअनुसार अब भित्र हिरासतमा मान्छेले कसरी सुसाइड गर्छन् अथवा आत्महत्या गर्छन् भन्ने प्रश्नहरू उठ्न थालेको छ। मारेर झुन्ड्याएको हो भन्ने कुराहरू पनि गाउँलेहरूले गरिरहेका छन्। यो अनुसन्धानको विषय हो, यसबारेमा जानकारी होला। तर अर्को महत्त्वपूर्ण घटना सबैलाको जुन हृदय विदारक घटना छ, खास गरेर जयकृष्ण मण्डलका छोरा अन्दाजी 25 वर्षका अरुण कुमार मण्डलको सबैला 7 लबटोली भन्ने ठाउँ रहेछ। त्यो लबटोली भन्ने ठाउँमा राति नै साथीहरूसँग गएको थियो भन्ने प्रहरीको भनाइ र साथीहरूसँगै गएको बेलामा आज बिहान टाउकोमा गोली हानेर टाउकोमा कन्सर्टमा गोली लागेको अवस्थामा उहाँको शव उहाँको घरभन्दा 150-200 मिटर पर खास गरेर त्यहाँ नजिक एउटा पोखरी रहेछ, पोखरीको डिल छेउमा फेला परेको भनेर प्रहरीले भनेको छ। र यति बेला सबैलामा अवस्था तनाव रहेको र त्यहाँ स्थानीयहरूले प्रदर्शन गरिरहेको र प्रहरीप्रति बढी आक्रोश देखिएको छ मान्छेहरूको।
भनेपछि सबैलामै दुईवटा घटना देखियो, एउटा हिरासतमा एक व्यक्ति 22 वर्षीय युवाले आत्महत्या गरे, अब अहिलेसम्मलाई आत्महत्या नै भनौँ, आत्महत्या नै भनिएको छ भने अर्कोतर्फ अर्का एक युवालाई गोली हानेर मारियो। यो दुईवटा घटना छुट्टा छुट्टै भएका छन् तर एउटै स्थानीय तहभित्र भएका घटना हुन्। र जो व्यक्ति अहिले तपाईँले जानकारी गराउनुभयो गोली हानेर हत्या गरियो भन्ने, उनको हत्या कसरी भयो, उनी कसरी राति त्यहाँसम्म गए वा लगियो भन्ने विषयमा के जानकारी पाउनु भएको छ यहाँले?
वास्तवमा राजीव, यो विषय अलिकता अनुसन्धानात्मक विषय पनि भएको हुनाले यस विषयमा अहिले यस्तो भयो होला भनेर भन्न चाहिँ गाह्रै छ। प्रहरीले अनुसन्धान गरिरहेको छ भनिरहेको अवस्था छ, तर स्थानीयले के भन्छ भने प्रहरीको हुँदाहुँदै, इलाका प्रहरी कार्यालय सबैला हुँदा हुँदै, प्रहरी धनुषाका प्रहरी सक्रिय हुँदा हुँदै यो लकडाउनको बेलामा यसरी हत्या हुनु चाहिँ दुखद कुरा हो र स्थानीयहरूलाई आक्रोशित छ। स्थानीयहरूको भनाइ स्पष्ट के छ भने तत्काल प्रहरीले अनुसन्धान गरेर सम्बन्धित व्यक्तिलाई समातिनु पर्यो भनेर उहाँहरूको भनाइ छ। यो हत्या हो, यो हत्यामा को को संलग्न छन् भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। साथीहरूसँग रातिदेखि नै एउटा कुरा महत्त्वपूर्ण के छ राजीव भने प्रहरीले के भन्नुभयो भने, प्रहरीका प्रवक्ता जिम्मेवार व्यक्तिले के भन्नुभयो भने रातिदेखि नै ऊ जुन युवाको हत्या भएको छ, खास गरेर अरुण कुमार मण्डल 25 वर्षीय युवाको, उहाँ साथीहरूसँग रातिदेखि नै ग्याप हुनुहुन्थ्यो भन्ने कुरा आइरहेको छ। फेरि कतै कतै के पनि सुनिएको छ गाउँलेहरूले भनेअनुसार राति घरबाट बोलाउन आएका थिए व्यक्तिहरू, केही व्यक्तिहरू भनेर पनि भनिएको छ। अब यो प्रहरीको भनाइ रातिदेखि नै साथीहरूसँग ग्याप थिए, अर्को कोही न कोही घरबाट बोलाएर लिएर गएको छ भन्ने कुराहरू चाहिँ अनुसन्धानको विषय छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। र मलाई लाग्छ स्थानीय प्रशासनले यस विषयमा गम्भीरता साथ चासो लिएको छ र तत्कालै यसमा संलग्न व्यक्तिलाई अहिलेसम्म त कोही पक्राउ परेको भनेर जानकारी त आधिकारिक रूपमा आइसकेको छैन, तर प्रहरीले अनुसन्धानका लागि केही व्यक्तिलाई नियन्त्रणमा लिएको भन्ने कुराहरू पनि सुनिरहेको छु म। तर प्रहरीले आधिकारिक रूपमा हामीलाई जानकारी गराएको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ, यो हत्या कसले किन के कारणले गर्यो भन्ने कुरा मलाई लाग्छ धनुषा प्रहरीले चाँडै नै बाहिर ल्याउँछ होला राजीव।
अब यो जहाँ हत्या भयो यो घटनास्थलबाट प्रहरी चौकी कति टाढा थियो, के छ यो चाहिँ त्यहाँको वस्तुस्थिति चाहिँ?
खास गरेर टाढा त टाढा नै छ राजीव। खास गरेर यो लवटोली भन्ने ठाउँ वडा नम्बर तपाईँको 7 मा पर्छ र प्रहरी चौकी भनेको त्यहाँभन्दा टाढा नै छ। सबैलामा इलाका प्रहरी कार्यालय र सबैला क्षेत्रमा प्रहरीको जुन काम कर्तव्य छ यो बारम्बार यस विषयमा प्रश्न उठिरहेको छ। सबैला द्वन्द्वकालदेखि लिएर सशस्त्र विद्रोहदेखि लिएर विभिन्न समयमा चर्चित ठाउँ हो सबैला र सबैलामा यस प्रकारका घटनाहरू, यस प्रकारका गतिविधिहरू पहिलादेखि नै भइरहेको हुनाले स्थानीय प्रशासनमाथि बारम्बार पहिलादेखि नै प्रश्न चिन्ह उठिरहेको छ राजीव। र मलाई लाग्छ यस विषयमा प्रहरीले अनुसन्धान चाहिँ सूक्ष्म रूपले नै गर्छ होला र सत्य तथ्य बाहिर आखिर हत्या किन के कारणले भएको हो, हत्यामा संलग्न को को थिए अथवा रिसिभीका कारणले भएको हो अथवा लेनदेनका कारणले भएको हो अथवा के कारणले भएको भन्ने कुरा चाहिँ तत्कालै भन्ने अवस्था छैन राजीव, किनभने यो अनुसन्धानको पाटो पनि हो र प्रहरीले अनुसन्धान गरिरहेको बेलामा यस विषयमा हामीले रिपोर्टिङ गर्दाखेरि अथवा कुनै विषयलाई बोल्दाखेरि प्रभाव चाहिँ अनुसन्धान प्रभावित नहोस् भन्ने हिसाबले पनि हामीलाई ध्यान दिनुपर्छ। र मलाई लाग्छ प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। हुन त प्रहरीले हामीलाई अहिलेसम्म आधिकारिक रूपमा हामीले यति व्यक्तिलाई यसरी यो अमुक अमुक व्यक्तिलाई समातेको छौँ भन्ने कुरा त भन्नुभएको छैन, तर हाम्रो स्रोतले जानकारी गराएअनुसार प्रहरीले केही व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ, सोधपुछ चालु गरेको अवस्था छ राजीव।
घनश्याम, जसरी इलाका प्रहरी कार्यालयको थुनुवा कक्षमा रहेका युवाले आत्महत्या गरे भनेर भनियो, यस विषयमा यहाँले जानकारी पनि गराइसक्नु भएको छ। अब ती व्यक्तिले आत्महत्या गर्नका लागि डोरी लगायतका वस्तु कसरी प्राप्त गरे या उनी केमा झुन्डिएर मरेको भन्ने जानकारी यहाँले के पाउनु भएको छ?
वास्तवमा राजीव, यस विषयमा मेरो पनि जिज्ञासा थियो। खास गरेर प्रहरी प्रवक्ता रामेश्वर कार्कीजीसँग मैले स्पष्ट रूपमा सोधेँ, कसरी त भित्रका मान्छे कसरी सुसाइड गर्न सक्छन्, कसरी उहाँलाई त्यो, किनभने उहाँको डोरीहरू प्रयोग हुँदैन भित्र, एकदमै सेन्सिटिभ विषय हुन्छ, हिरासत कक्ष भनेको अलिकता सेन्सिटिभ विषय नै हो। त्यो कारणले गर्दा उहाँसँग सोद्धाखेरि उहाँले के भन्नुभयो भने खास गरेर हिरासत कक्षमै उहाँले भेन्टिलेसन झ्याल जस्तो ठाउँलाई त्यहाँ झ्यालमा रहेका जालीलाई फोडेर आफूले प्रयोग गर्ने लुगा लगाएर उहाँ चाहिँ ह्याङ्गिङ गरेको हो भनेर प्रहरीले भनिराख्दाखेरि अब स्थानीय व्यक्तिहरूले यसमाथि प्रश्न उठाइरहेको छ। प्रहरी के गर्दै थिए, ड्युटीमा भएका मान्छेहरू कहाँ थिए भन्ने कुराहरू पनि उठिरहेको छ र यसको अनुसन्धान हुनुपर्छ। जो प्रहरी ड्युटीमा थिए अथवा जसको चाहिँ पालो थियो त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ।
हामी धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी धनुषाको सबैला नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको थुनुवा कक्षामा रहेको युवाले आत्महत्या गरेपछि अहिले त्यहाँको अवस्था तनावग्रस्त बनेको छ र सवारी ज्यान मुद्दामा पक्राउ परेका 22 वर्षीय शम्भु सदाले थुनुवा कक्षभित्रै पासो लगाएर आत्महत्या गरेका छन् र उनले आत्महत्या गरेपछि जम्मा भएका स्थानीयले प्रहरी कार्यालयमा ढुङ्गामुढा गरेका छन् र ढुङ्गामुढाबाट प्रहरी कार्यालयका सिसाहरू फुटेको भनेर भनिएको छ र अहिले सबैलाको अवस्था तनावग्रस्त बनेको छ र जिल्लाबाट थप सुरक्षाकर्मी पठाइएको धनुषा प्रहरीका प्रवक्ता रामेश्वर कार्कीले बताउनु भएको भनेर हामीलाई टिभी जर्नलिस्ट घनश्याम मिश्रले जानकारी गराउनु भएको थियो। र गए राति सबैला नगरपालिकाकै एकजना युवाको पनि गोली हानी हत्या भएको छ, जसमा अरुण कुमार मण्डलको गोली हानी हत्या गरिएको हो र दुईवटा घटना सबैला नगरपालिकाभित्रै भएको छ र अहिले सबैला नगरपालिका यति बेला तनावग्रस्त रहेको भनेर जानकारी गराउनु भएको छ।
लकडाउन एक्सप्रेस